आमा, बजै, मम्मी अनि तलको आन्टी, राम्रो खाएको विष्णु आन्टी जाँदैछन् बुद्ध विहारतिर। अब बुद्ध विहारमा आज त्यहीँ बाजेको एक वर्ष पुगेको लाखबत्ती भन्छन् कि अब के सम्झनामा बालेको बत्ती, सम्झनामा बाल्दैछन् बत्ती, त्यही बत्ती बाल्दै जाँदैछन्। शिवजीको कति भाइ हुन् अब?
कति भाइ छन्, बुद्ध भाइ छन् भन्छन् के अरे।
यो चाहिँ पिन्सिङ क्याम्प है। अब हामी बुद्ध विहारतिर पुग्दैछौँ।
मेरो नमस्कार। मेरो चाहिँ अहिले एक वर्ष मेरो बाबा बितेको एक वर्ष भएको हुँदा चाहिँ बत्ती बालेर बाबाको मन शान्ति हुन्छ कि भन्ने हिसाबले बत्ती बाल्नको लागि आएको। यो बर्खा मासको बेला भएर हामी सबैले जुटाउन पनि सकिएन। हामी घर परिवार मात्रै यसो नाति नातिना त्यो के अरे ज्वाइँको पनि आउँदैछन्, आउनु त कोही टाढो भएर आउनु सकेको छैन। त्यही भएर अलिक बत्ती बालेर शान्ति गरौँ भनेर मात्रै हो, अरू त हामी के गर्नु सकिँदैन। बर्खा मास भएर बाबाको एक वर्ष, वर्ष दिनको के भन्छ त्यो पनि थाहा छैन मलाई। यसलाई के भन्छ, के भन्छ, त्यति मलाई थाहा छैन। त्यही पनि वर्ष दिन पुग्यो, अब बत्ती बाल्ने भनेर बत्ती बाल्ने। बाबाको नाम रङ्गबहादुर।
पुण्यतिथिमा उहाँलाई सबै कुरा थाहा नभएको भएर त्यो पुण्यतिथिमा चाहिँ के अरे बत्ती बाल्ने कुरा गर्नुभएछ। र हिजो अपरझटमा मलाई फोन गर्नुभएको थियो, बत्ती बाल्ने अरू के गर्नुपर्छ भनेर। यो कुरा सबैलाई जानकारी छैन। आज हामी चाहिँ दिनदिनै यहाँ आउने गरेको भएर जो जो भइन्छ त्यसैमा भन्ने कुराले र आज चाहिँ अपरझट जस्तो हो र 108 बत्ती बाल्नको लागि कोही पुगेन, आज बनाउँदै हुनुहुन्छ भन्दै र मैले अब हामीहरूले यो सम्यक पाठको नयाँहरूलाई पुस्तक दिनुहोला। र हामीहरूले पहिला चाहिँ बुद्ध पूजा सुरु हुनेछ, त्यसपछि परित्राण हुनेछ, अनि पुण्यानुमोदन हुनेछ। पुण्यानुमोदन भइसकेपछि उहाँहरूले 108 बत्ती बाल्नुहुनेछ भन्दै, अब सम्पूर्ण उपस्थित उपासक उपासिकाज्यूहरूले प्रसन्न चित्तले अब घुँडा टेकी दुवै हात छातीमा राखी बिन्ती गरी प्रसन्न चित्तले साधुकार दिनुभएर तीनपल्ट पञ्चाङ्ग वन्दना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साधु, साधु, साधु।
बसेर।
यसरी डोरी लगाएर वरिपरि बुद्धको लागि रक्षा गर्दैछन्।
परित्राण श्रवण गर्न आउनुहोस् भनी अनुरोध गरिएको छ। त्यस्तै सम्पूर्ण यक्ष देवतादीहरूलाई पुण्यानुमोदन गरेर रक्षाका निम्ति पनि प्रार्थना गरेको छ।
हुन्छ।
यो चक्रवालको चारैतिर 10,000 चक्रवालमा बसिरहेका देवताहरू राजा हुनुभएका भगवान बुद्धको स्वर्ग र मोक्षदायक प्रशंसा गरिराखेको
के साथीको
है। र आज जसरी नन्दबहादुर थापा ए नन्दबहादुर जसरीकन आज बुद्ध धर्म सङ्घप्रति श्रद्धा राख्दै नन्दबहादुर पाइजा मगरज्यूको वार्षिक पुण्यतिथिमा उहाँहरूले बुद्ध धर्म सङ्घप्रति आफ्नो परिवारहरूले के अरे उहाँको गुण सम्झाएर दान गर्न लाग्नु भएको छ। जसरीकन उहाँले पुण्य सञ्चय गर्दै दान दिन अग्रसर हुनुभएको छ, हुन सकोस् भन्दै र उहाँ परिवारजनहरूमा पनि सुख शान्ति समृद्धि हुन सकुन्। देश विदेशमा छरेर परिवारहरूमा उहाँहरूको परिवारहरू छरेर बस्नुभएका परिवारहरूमा पनि उत्तरोत्तर प्रगति हुन सकुन् र उहाँको गुणलाई, बुद्धको गुण सम्झेर, बाबाले बुद्ध सम्झेको भन्ने गुणलाई सम्झेर उहाँको सिको गर्दै परिवारजन आफन्तजीहरूले बुद्ध धर्म सङ्घप्रति अझ पनि दान पुण्य राम्रो राम्रो काम गर्नको लागि अगाडि बढ्दै जाउन्। र कुरा पनि अलि बुद्ध शिक्षा भनेको के हो भन्ने पनि सिक्दै जाउन् र जता पनि यहाँ मात्रै होइन, जहीँ तहीँ पनि कहाँ कहाँ हामीहरूले दान पुण्य गर्नुपर्ने रहेछ भनेर बुद्ध शिक्षाबाट सिकेर दुखी गरिब बुद्ध धर्म सङ्घप्रति यहीँ मात्रै गर्नुपर्छ भन्ने पनि छैन। जहाँ जहाँ हुनुहुन्छ भन्ते गुरुआमाज्यूहरूलाई पनि बेला बखतमा धर्म छलफल गरेर दान पुण्य गर्नुहुनेछ र त्यो पुण्यको प्रभावले सम्पूर्णजनालाई सफल होस् भन्दै मैले उहाँले दिन लाग्नु भएको दान ग्रहण गर्न लागिरहेको छु। प्रसन्न चित्तले साधुकार दिन अनुरोध गर्दछु।
ठुलो मम्मी रोएकी छन्। यहाँ बत्ती बाल्न जाँदैछौँ हामी बाजेको उसको लागि। बाल्दैन बोल्या बोल्या त्यसरी क्यातेर पेतेर हामीलाई।
यसो भन्नु लाइटर चाहिन्न।
दाइ एउटा त निभो दाइ।
यो नटाटेको बेला यसो यो चाहिँ बाल्यो हुन्छ। यसो उचालेर बाल्ने हुन्छ नि आमा।
सबैलाई
ल म
मम्मी पनि जाऊ क्या, तिमी नि हात ल।
क्यान्डलले मात्रै
अनि यसो गरेर हुन्छ
हँ?
हुन्छ।
अँ खिचिछु सबै। ए त्यो बाल्नु नबाल।
आशीर्वाद शुभकामना प्रदान गर्न पास गरिदिनु हुन अनुरोध गर्दछु।
त बाल्दिनु पऱ्यो बाजेलाई। सारा डन। यहाँ ल।
लस्करी दिँदै जानु, सबैले एकैपल्ट देख्नुहुन्छ।
त्यहाँ। अनि निकाल्दैन आफै आफै। ल। यो। ए, होइन, ए, पख, पख। यता राखिदेऊ। ओ, सारा डन। मास्क लगाएको डन। जा। होइन, मैले हो र। जा। साँधेर। जा, जा। फाइनल्ली अब हाम्रो बाजेको 1 वर्षको पूजा चाहिँ भ्याइयो है। म चाहिँ धेरै केही बोल्न पाइनँ, त्यही हो। अब राम्रोसँग मलाई थाहा पनि छैन के हो। जर होइन, मैले
भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानु सब्ब धम्मानु सब्ब संघानुभावेन सदा स्वस्ति।
ल है, मैले त बाँधिसकेँ। यो चाहिँ के भन्छ नि यो धागोलाई?
ए, यो उसमा परित्राणको सूत्र हो।
ए, परित्राणको।
यो परित्राणको आनुभावले सबै यक्ष, के अरे, भूत प्रेतहरू हटोस् भन्नेमा यो हाम्रो उद्देश्य हो। हामीले त राखी बाँध्दैनौँ।
हजुर, त्यही त।
गाईको घर होइन।
त्यो नाम भन्दै त?
रोहन पाइजा।
रोहन पाइजा। फ्रम?
रोहन पाइजा मगर।
फ्रम कहाँ हो?
I am from Pokhara.
यता बज्यैले पैसा गनिदिनुहुन्छ, म सायद मलाई दिने होला। यो चाहिँ हाम्रो बागलुङमा रहेको बुद्ध विहार, बुद्ध धर्म मान्नेहरूलाई। ल, अब सबैजना अब के गर्ने हो? अनि साली कता जाने हो?
ठाउँमा।
ठाउँमा? कहाँ हो ठाउँ भन्ने?
ठाउँ ठाउँमै।
कहाँ हो ठाउँ भन्ने?
ठाउँ ठाउँमै।
अब जाने यहाँदेखि बुद्ध विहारदेखि, ल। अरू भन्न त केही छैन, त्यही हो, भ्लग हो मेरो पर्सनल भ्लग। सो हेरिदिनु भयो, धन्यवाद लास्टसम्म। Thank you so much.